नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई एस स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदा झैँ नेप्से एनालिसिसको भिडियो आज 2081 11 महिना 1 गते फागुन 1 गतेको नेप्से अपडेट यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यहाँ रहेको छ यो वाट्सएप कम्युनिटी लिङ्क, यहाँ देख्न सक्नुहुन्छ। यो वाट्सएप कम्युनिटी लिङ्कलाई चाहिँ जोइन गर्नुहोला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 7.26 अङ्क साथै 0.27 प्रतिशतले घटेर 2678.47 अङ्कमा आएर बन्द दिएको अवस्था देख्छौँ भने 7 अर्ब 92 करोडको कुल कारोबार भएको छ भने 1 करोड 58 लाखको कुल सेयरहरू किताहरू कारोबारमा आएका छन् भने 76वटा कम्पनी बढेको छ भने 162वटा कम्पनी घटेको छ भने 6वटा कम्पनीको कुनै परिवर्तन भएको देख्दैनौँ भने आजको टप गेनर्समा हामी हेर्छौँ भने मातृ, केएसवाई, जीएमएलआई, पिएफएल, बिएचपिएल लगायतका कम्पनी रहेका छन् भने आजको टप लुजर्समा न्यादी, एसएलबिएसएल, आरएफपिएल, एनएलजी, आरएचपिएल लगायतका कम्पनी रहेका छन् भने आजको टप टर्नओभरको साथ कारोबार कम्पनी एनआरएन, सिएचडिसी, राधी, सिन्धु, सिएफसिएल लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा निफ्रा, केडिबिवाई, राधी लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सनका साथ कारोबार कम्पनी मध्ये निफ्रे, राधी, पिएफएल, सिएफसिएल, एसएनएलआई लगायतका कम्पनीहरू रहेको हामीले बजारमा देख्न सक्छौँ है। यसै गरी आजको इन्डेक्स र सब इन्डेक्सलाई पनि हेरौँ। इन्डेक्समा हेर्छौँ भने सबैमा रातो पोतिएको देख्छौँ भने सब इन्डेक्सहरू मध्येमा फाइनेन्स इन्डेक्स 1.86 प्रतिशतले बढेको देख्छौँ भने 51 अङ्कले, यो इन्भेस्टमेन्ट इन्डेक्स 0.52 अङ्कले बढेको देख्छौँ भने माइक्रो फाइनेन्स इन्डेक्स 0.18 अङ्कले बढेको देख्छौँ। अरू सबैमा रातो पोतिएको नै देख्न सकिन्छ है। यसै गरी समग्रमा मार्केट सामरी हेऱ्यौँ। आजको मार्केट सामरी टप टर्नओभर्स हामी हेर्छौँ भने आज 7 अर्ब 92 करोड 13 लाख 982.67 रहेको छ भने टप टोटल ट्रेडेड सेयरहरू चाहिँ आज हेर्छौँ भने 1,58,75,152 रहेको छ भने टोटल ट्रान्जेक्सन हेर्छौँ भने 78,835 रहेको छ भने टोटल स्क्रिप्ट ट्रेडेड हेर्छौँ भने आज 302 किता रहेको छ भने 44 अर्ब खर्ब 46 अर्बको कुल टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 14 खर्ब 87 अर्बको टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन आज बजारमा हामीले देख्न सक्छौँ है। यसै गरी यो त रह्यो सामान्य अपडेट, सबैलाई थाहा भएको अपडेट हो यो। अब हेरौँ डिमान्ड र जोन्सलाई के अरे आजको बजारको डिमान्ड र सप्लाई जोनलाई पनि के लाउँ। आज सबैभन्दा ठुल्ठुला ब्रोकरहरू टप 10 ब्रोकरहरूमा कस कसको खरिद छ, कस कसको सेल छ त्यो पनि हेरौँ। आज टप ब्रोकरहरूको एनालाइसिस हेर्छौँ भने 58 नम्बर ब्रोकरले आज बाई गरेको देख्छौँ भने 45 नम्बर ब्रोकरले सेल गरेको देख्छौँ। त्यसै गरी 28 नम्बर ब्रोकरले बाई गरेको देख्छौँ भने 34 नम्बर ब्रोकरले लगभग यसले सेल गरेको देख्छौँ भने 49 नम्बर ब्रोकरले पनि सेल गरेको देख्छौँ भने 42 नम्बर ब्रोकरले पनि सेल गरेको देख्छौँ र 57 नम्बर ब्रोकरले पनि सेल गरेको देख्छौँ भने 38 नम्बर ब्रोकरको बाई रहेको छ भने 60 नम्बर ब्रोकरको पनि बाई रहेको छ र 41 नम्बर ब्रोकरको सेल रहेको हामी देख्छौँ। टप 10 ब्रोकरहरूलाई चाहिँ हामीले आज यसरी हेर्छौँ भने आज को कसको बाई रहेको छ त्यो हेरौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा भनेपछि चारवटा बाई रहेको छ भने छवटा कम्पनी, छवटा ब्रोकरहरूले चाहिँ सेल गरेको हामीले आजको बजारमा देख्न सक्छौँ। भनेपछि आज बाइङ भन्दा पनि आज एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन बढी भएको हामीले देख्न सक्छौँ है। यसरी हेर्छौँ भने यस्तो देखिन्छ भने टेक्निकल अवस्था कस्तो रहेको छ त त्यो पनि हामी बुझौँ। टेक्निकल अवस्था के कस्तो रहेको छ त्यो हामी अब त्यतातिर लागौँ है। यसरी हेर्छौँ भने आवली टाइम फ्रेममा हेर्छौँ भने आज हामीले के देख्न सक्छौँ भने चाहिँ फेब्रुअरी 13 आजको दिन यसरी देख्छौँ भने पहिलो ग्रिन लगभग एउटा डोजी क्यान्डल बनाएको थियो 11 बजे। त्यसपछि 12 बजे फेरि यसले क्यान्डल रातो क्यान्डल बनायो, फेरि त्यसपछि बेरिस मरुबोजु क्यान्डल बनाएको थियो।
तर अन्त्यमा आएर 2 बजेपछि चाहिँ के गरेको छ त आक्रामक बायमा चाहिँ लगभग भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरू भनौँ न बिएफआईहरू पनि पसेको हामीले देख्न सक्छौँ कि जस्तो देखिन्छ। यहाँ स्मार्ट मनीको प्रवेश गरेको जस्तो देखिन्छ। यो किनभने चाहिँ मैले पहिला पनि भन्दै आएको थिएँ, स्मार्ट मनीले जब प्रवेश गर्छ त्यसपछि के हुन्छ, यो भोल्युमको बार एकदम लामो जान्छ र यो देख्न सक्नुहुन्छ यो क्यान्डल स्टिक जुन हुन्छ यो क्यान्डल चाहिँ छोटो क्यान्डल बनाएको हुन्छ क्या। यसरी चाहिँ आज त्यस्तै दृश्य आज यो आवली टाइम फ्रेममा देखिएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने। र अबको अवस्था हामीले के देख्छौँ, एउटा स्विङ यहाँसम्म बनाइसकेको अवस्था थियो र यो स्विङलाई चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यो स्विङलाई यसले बनाइसकेको छ, यो टार्गेट रहेको छ यसको। अब यो लगभग भनौँ न यो स्विङलाई चाहिँ के गरेको छ त, यसरी तलतिर यसले यो लो बनाएर यो लो बनाएर माथितिर जाँदै गरेको अवस्था छ। अब अबको टार्गेट भनेको 2737 सम्मको यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, 36सम्म चाहिँ यसले टार्गेट एचिभ गर्नुपर्ने हुन्छ। र आज यसरी बजारमा हेर्छौँ भने हल्का यो ट्रेन्ड लाइनदेखि तलै रहेको छ, बजार ट्रेन्ड लाइनदेखि तल नै फर्म गरेको छ यो नयाँ ट्रेन्ड लाइन। र यसरी हेर्छौँ भने यहाँ यसको मेन स्ट्रङ सपोर्ट जोन चाहिँ यो रहेको छ 2666देखि लिएर 2671 रहेको छ। यसैको आसपासमा चाहिँ बजारले के गरेको छ, केही दिनमा यसरी कन्सोलिडेट भएको देख्छौँ, शक्ति सञ्चय गर्दै गरेको अवस्था हामीले पनि देख्न सकिन्छ। यसरी चाहिँ आज चाहिँ यसरी देख्छौँ भने यो भोल्युम अत्याधिक मात्रामा बढेको छ। यसरी देख्छौँ भने ट्रेडर्सहरूको चाहिँ एकदम आक्रामक तरिकाको बाइङ रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यसरी यो हेर्छौँ भने आज ट्रेडर्सहरू एन्ट्री भएको हामीले देख्न सक्छौँ बजारमा। त्यसै गरी यो त आवली टाइम फ्रेमको कुरा रह्यो। अब हामी बजारलाई डेली टाइम फ्रेममा पनि विश्लेषण गरौँ के कस्तो अवस्था रहेको छ त। यसरी डेली टाइम फ्रेममा हेर्छौँ भने के कस्तो अवस्था रहेको छ त यहाँबाट हामीले बुझ्ने हो भने अब डेली टाइम फ्रेममा हामी हेर्छौँ भने आवली टाइम फ्रेममा त्यस्तो देखियो भनेपछि डेलीमा पनि देख्न सक्नुहुन्छ हल्का भोल्युम चाहिँ हिजोभन्दा तल आज अलिकति थोरै नै आएको देख्छौँ डेली टाइम फ्रेममा। अब डेली टाइम फ्रेममा त हामीले केही हेर्दैनौँ। अब हामीले सिधै के हेर्छौँ भनेपछि यो डेली टाइम फ्रेममा हेर्छौँ भने सपोर्ट जोन यसको मेन भनेको कुन सपोर्ट कहाँबाट यसले चाहिँ तलतिर आयो भने चाहिँ यसले चाहिँ के गर्छ, ब्रेकआउट स्ट्रक्चर गर्छ भन्ने कुरा यो बुझौँ हामी। सबैभन्दा पहिले यो देख्न सक्नुहुन्छ यो जोन छ जुन, यो जोनलाई यसले ब्रेकआउट गर्यो भने यो तलतिर गयो भने यसले चाहिँ अब फेरि तलतिर लोयर हाई बनाउनेछ र लोयर हाई बनाएर तलतिर आउनेछ। त्यस कारणले यसको स्ट्रङ सपोर्ट जोन भनेको अहिलेको अवस्थामा चाहिँ हामीले यो देख्छौँ भने र यसको टार्गेट भनेको यो देख्न सक्नुहुन्छ, योभन्दा माथि आउनुपर्ने हुन्छ, यसले यहाँसम्मको यो हाई एचिभ गर्नुपर्ने हुन्छ यसले। अब यहाँबाट एउटा स्विङ दियो भने लगभग 2796लाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि बजारमा लगभग यो सपोर्ट जोन नजिकै बजारले चाहिँ अहिले चाहिँ खेलिरहेको अवस्था देख्छौँ भने अब भोलिको दिनमा चाहिँ कुनै कारणवश भनौँ तलतिर यसैले यो ब्रेकआउट गरिदियो भने यो स्ट्रक्चर यसरी यहाँबाट तल गइदियो भने बजारले चाहिँ फेरि तलतिरको यात्रा तय गर्नेछ भन्ने कुरा बुझ्न सक्छौँ भने अब यसलाई चाहिँ ब्रेकआउट गरेर माथितिर गयो भने चाहिँ माथितिरको यात्रा तय गर्छ। यसरी हेर्छौँ भने हामी माथिल्लो एउटा ट्रेन्ड लाइन खिचेर पनि हेरौँ अबको यात्रा कस्तो तरिकाले जान्छ भन्ने कुरा। यसरी ट्रेन्ड लाइन हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन यो हिजो र आजको रहेको छ। यसरी लगभगको देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई अझै ब्रेकआउट गरेको छैन। अब माथिको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ, बजारले अब फेरि एउटा माथितिरको यात्रा लिन सुरु गर्यो भन्ने कुरा यसरी डेली टाइम फ्रेमबाट बुझिन्छ भने यो डेली टाइम फ्रेमको कुरा यस्तो रहेको छ भने अर्को यो यसलाई हामी विकलीमा पनि हेरौँ, विकलीमा के कस्तो अवस्था रहेको छ त। विकलीमा हामी यसरी हेर्छौँ भने विकलीमा हामी हेर्छौँ भने त अरू हामीले के देख्ने, मैले पहिल्यै बताएर आएको थिएँ कि विकलीमा यो मेन भनेको यो एकदम स्ट्रङ सपोर्ट जोन रहेको छ 2442देखि 2444सम्म। अनि त्यसपछि अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यसले अब एउटा हाई स्विङ दियो यहाँबाट, यहाँ लो बनायो, अब यो लोलाई ब्रेकआउट गर्यो भने क्यारेक्टर चेन्ज हुन्छ, तलतिर जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो बजारले चाहिँ विकली स्टेटसमा हेर्छौँ भने विकली सिनारियो यसरी हेर्छौँ भने यो चाहिँ ब्रेकआउट गर्नुपर्ने हुँदैन, यो यसलाई सपोर्ट लिएर माथितिर जाँदै गरेको अवस्था विकलीमा देखिन्छ। त्यस कारणले गर्दा सबै कुरा पोजिटिभ रहेको भन्ने कुरा हामीले यता पनि देख्न सक्छौँ भने मन्थली टाइम फ्रेममा पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। मन्थलीमा पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा मन्थलीलाई हामी यसरी विश्लेषण गर्छौँ भने मन्थलीमा पनि हामीले के देख्छौँ भनेपछि मन्थलीमा यसरी देख्नु चाहिँ एउटा स्विङ बनाएको थियो, माथितिर गएको थियो र यो स्विङलाई चाहिँ के गरेको छ त, यो स्विङदेखि तल आएको छैन। अब मन्थलीमा पनि यसले तलतिरको यसको मेन सपोर्ट जोन भनेको यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो रहेको छ। यो सपोर्ट जोनलाई यसले 2400 लगभग भनौँ न 2400 समथिङको यो 40 सम्मको या 47 सम्मको यो देखिएछ। यसरी यो क्लियरली हेरौँ, यो अलिकति कसरी देखिन्छ भनेपछि यो लगभग 4042 2442 43को यो सपोर्ट जोनलाई चाहिँ यसले ब्रेकआउट गर्नु हुँदैन, माथितिरै रहनुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने। अनि माथिबाट पनि एउटा ट्रेन्ड लाइन खिचेर हेरौँ, यो मन्थलीमा हेर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई लगभग ब्रेकआउट गर्नतिर गइरहेको अवस्था देख्छौँ। अब यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरिदियो भने भोलिको दिनमा चाहिँ के हुन्छ त, फेरि यसले माथिकै लय समात्नेछ भन्ने कुरा हामीले यसबाट पनि बुझ्न सकिन्छ। त्यस कारणले गर्दा मन्थली र विकलीमा हेर्छौँ भने ढुक्क भएर लगानी गर्दा हुन्छ जस्तो देखिन्छ भने डेली टाइम फ्रेममा पनि हेर्छौँ भने हल्का यो सपोर्ट जोन छ, यो सपोर्ट जोनलाई जबसम्म यसले माथितिर, अब यसले हुन त माथितिर जाने तत्खरमा रहेको छ भन्ने कुरो बुझ्नुहुन्छ। यसरी क्यान्डल क्यान्डल गर्दै गर्दै माथितिर जाँदै गरेको अवस्था देखिन्छ। यसरी माथितिरबाट होइन क्लोजिङ माथितिरबाट बन्द गरेर तापनि अब भोलिको दिनमा चाहिँ एउटा क्यान्डल स्टिकका साथमा अन्तिम एउटा निर्णय हामीलाई आउँछ जस्तो लाग्छ, किनकि आज पनि सेम त्यसरी नै बसिदिएको अवस्था देख्छौँ भने। तर आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ ट्रेडर्सहरूको चाहिँ एन्ट्री गरेको देख्छौँ, बिग ट्रेडरले चाहिँ बिग मनी प्रवेश गरेको जस्तो देखिन्छ आजको दिनमा यसरी। त्यस कारणले गर्दाखेरि पनि निश्चय पनि बजारले चाहिँ केही दिनमा निश्चय पनि एउटा यात्रा लिनेछ भन्ने कुरा बुझ्नुहुन्छ। तर के कारण रहेको छ त बजार सुस्त बनिरहेको छ यो सेयर बजारमा? यो नेप्से अल्फा यो नेपाली पैसा रहेको छ यो पोर्टल, यसबाट हेरौँ के अवस्था के कारणले गर्दाखेरि बजार यस्तो सुस्त बनिरहेको छ, यति सुस्त सुस्त किन गइरहेको छ त, के कारण रहेछ त, त्यो पनि पढाउँ त है। सेयर बजार सुस्त देखिएको छ। बिहिबार नेप्से सूचक 7.26 बिन्दुले घटेर 2678.47 अङ्कमा आएर अडिएको छ। 7 अर्ब 92 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। चारवटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। तीनवटा समूहका सूचक सकारात्मक बनेका छन्। समग्रमा नेप्से सूचकसँगै कारोबार रकम पनि घटेको छ। बजार 2600को लेभलमा रहेको र 2700तिर जान नसकेपछि थप गिरावट देखिएको छ। यति बेला आम लगानीकर्ता पनि आक्रामक खरिद बिक्री भन्दा पनि पर्खा र हेराको अवस्थामा बसेकाले कारोबार रकम सामान्य रहेको छ। बजारले निश्चित दिशा तय गर्ने सकेको छैन। केही दिन यता नेप्से साइडवेज स्थिर प्राय देखिएको छ। यसैकारण खरिद गर्ने मुडमा रहेका लगानीकर्ता पनि फेरि एकपटक पर्खा र हेराको अवस्थामा बसेको देखिन्छ। गत साउनमा नै बजारले आक्रामक गति लिन सकेको छैन। साउन यता नै फागुन महिना सुरु भइसकेको छ, तर अहिलेसम्म पनि अपेक्षा अनुसार सेयर बजार गतिशील हुन नसक्दा आम लगानीकर्ताका केही हदसम्म निरुत्साहित बनेको देखिन्छ। सस्तो ब्याजदर र अधिक तरलताले समेत अहिलेसम्म बजारमा खासै उत्साह ल्याउन सकेको छैन। यस्तै फागुनका लागि ब्याङ्कहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। प्राय सबैले माघकै ब्याजदर दरलाई निरन्तरता दिएका छन्। अब केही समय ब्याजदर करिब स्थिर बस्ने सक्ने सङ्केत पनि मिलेको छ। अहिले ब्याजदर न्यून बिन्दुमा छ। सामान्यतया ब्याजदर सस्तो भएपछि ब्याज बजारमा रोनकता आउने विश्वास गरिन्छ। ब्याजदर सस्तो हुँदा ब्याङ्कबाट कर्जा लिएर सेयरमा लगानी गर्नेहरू बढ्ने गर्छन्। त्यसो त तथ्याङ्कले समेत सेयरको कर्जा लिनेहरू बढिरहेको देखाएको छ। यद्यपि यसको सकारात्मक प्रभाव सेयर बजारमा भने देखिसकेको अवस्था भने छैन। भनेपछि यसरी हामीले हेर्छौँ भने सर्टली हामी बुझ्छौँ भने लगभग फेरि ब्याजदर घट्ने अवस्थामा रहेको छ र ब्याजदर अब त्यसपछि ब्याजदर घटे तापनि तर बजार चाहिँ नबढेको हामीले देख्न सक्छौँ। यो खास के रहेछ अवस्था रहेछ भन्ने कुरा हामीले यसरी बुझिन्छौँ, देखिसकेको छैन। यति बेला आम लगानीकर्ता मौद्रिक नीतिको समीक्षा पर्खाइमा छन्। गभर्नर महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक समीक्षा हुने भएकाले पनि कस्तो आउँछ, बजार मैत्री आउँछ कि आउँदैन भन्ने तीव्र जिज्ञासा र कौतूहलता लगानीकर्तामा रहेको पाइन्छ। नियमअनुसार फागुन 15 गतेसम्म मौद्रिक नीति समीक्षा आइसक्नुपर्ने हुन्छ। त्यसो त यसअघि नै कसिएका धेरै नीति नियमहरू खुकुलो भइसकेका छन्, तर अझै पनि सेयर धितो कर्जा जोखिमभार बढी छ। यस्तै व्यक्तिगत लगानीकर्तालाई सेयर धितो कर्जामा 15 करोडको सीमा यथावत छ। यी कुराहरूमा समेत थप सहजता लगानीकर्ताले खोजिरहेको देखिन्छ। यसैगरी ब्याङ्क वित्तीय संस्थाले सेयर बजारमा अल्पकालीन लगानी गर्न पाउनुपर्ने माग गरिरहेका छन्। अहिले एक वर्षभन्दा कम अवधिका लागि सेयर कारोबार गर्न नपाउने व्यवस्था छ। ब्याङ्कमा अधिक तरलता रहेको र कर्जा प्रवाह सुस्त भएकाले उनीहरूले अल्पकालीन कारोबार खुल्ला हुनुपर्ने माग गरेका हुन्। यी मागहरू पूरा भएमा बजारले नयाँ उचाइ लिन सक्ने धेरैको विश्वास रहेको छ। यद्यपि हाल विद्यमान नीति नियमहरूले पनि बजारमा खासै ठूलो समस्या खडा गरेको भने देखिँदैन। कर्जाको ब्याजदर निकै तल्लो बिन्दुमा आइसकेको छ। ब्याङ्कमा अधिक तरलता र यी कुराहरूले नै सेयर बजार माथि लैजान सहयोग गर्ने देखिन्छ। समग्रमा सेयर बजार साइडवेज प्रवृत्तिमा देखिएको छ। 2600को तहमा आएपछि भने नेप्से सूचकमा खासै ठूलो उतार चढाव देखिएको छैन। सूचक सामान्य तलमाथि भइरहेको कारोबार रकम भने क्रमशः माथितिर लाग्ने प्रयास गरिरहेको छ। यति बेला सेयर बजारको गति र प्रवृत्ति बारेमा लगानीकर्ता बीच विभिन्न अड्कलबाजी र बहसहरू भइरहेका छन्। यद्यपि केही गिरावट र साइडवेजका बावजुद पनि अन्ततः बजार माथितिरै जान्छ भन्नेमा धेरैको एकमत रहेको देखिन्छ। 3.5 वर्षभन्दा लामो अवधि बियरिस ट्रेन्डमा बिताएका कारणले पनि अब बजारले उकालो यात्रा सुरु गर्नुपर्ने धेरैको बुझाइरहेको छ। यस्तै कम्पनीहरूको मूल्य सस्तो भएको छ। यसपटक धेरैले नगद लाभांश दिएकाले ठूला कम्पनीहरूको आपूर्ति खासै बढेको छैन, तर नयाँ ब्रोकरहरू थपिएकाले उनीहरूले बिस्तारै नयाँ ग्राहक पनि थप्ने कोसिस गरिरहेकाले माग पक्ष क्रमशः सबल हुने जाने सङ्केतहरू देखाएका छन् भने यसले दीर्घकालका सेयर बजारमा सकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ। सर्वसाधारण लगानीकर्ताले भने कम्पनीमा मुख्य वित्तीय सूचकहरू अध्ययन गरी लाभांश क्षमता राम्रा रहेका कम्पनीहरूकोमै लगानी गर्दा लाभ लिन सक्ने सम्भावना बढी रहन्छ। यस दिन 302 कम्पनीको 1 करोड 98 लाखभन्दा बढीको सेयर किता कारोबार भएको छ भन्ने कुरा यो पोर्टलबाट बुझ्न सकिन्छ। यसबाट हामीले के बुझ्यो, लगानीकर्ता लगभग अब मौद्रिक नीति पनि आउनेवाला छ, फागुन 15 भित्रै आउँछ होला जस्तो छ। अनि आइसकेपछि त्यो मौद्रिक नीतिले चाहिँ बजारको दिशा निर्देश गर्छ र महाप्रसाद अधिकारी नरुचाइएका गभर्नर, सेयर मार्केटले नरुचाएको गभर्नर महाप्रसाद अधिकारीको पनि बहिर्गमन निश्चित रहेको, त्यस कारणले गर्दाखेरि पनि अब ती सबै कुराहरू भइसकेपछि बजारले चाहिँ एउटा नयाँ गति लिन्छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ भन्ने कुरा र मानसिकता रहेको कारण बजार सुस्त रहेको भन्ने कुरा यो पोर्टलले बुझाउँछ भन्ने कुरा यहाँहरूलाई भन्दै म आजको यस एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा आउनेछु भन्दै बिदा लिन चाहे। हस्त धन्यवाद।